छ प्रदेशको सीमाङ्कनको विरोधमा जाजरकोटवासी आन्दोलनमा उत्रिएको 14औं दिन बितेको छ, तर माग सम्बोधन गर्ने कुनै संकेत छैन। आन्दोलनकारीले जिल्लाका सम्पूर्ण सरकारी कार्यालय, शिक्षण संस्था, यातायात र बजार बन्द गरेर जनजीवन ठप्प पारेका छन्। सरकारी कार्यालयमा प्रहरीले पहरा दिए पनि आन्दोलनकारीले ताला लगाएका छन्। जिल्ला प्रशासन, प्रहरी, अदालत बाहेकका कार्यालयमा तालाबन्दी छ। सरकारी कार्यालय बन्द हुँदा सेवाग्राहीहरू मारमा परेका छन् भने दैनिक उपभोग्य दाल, चामल, नुन, तेल, चिनी, ग्यास लगायतका वस्तुहरूको अभाव भएको छ। बन्दले सदरमुकाम खलङ्गा, कालीमाटी बजार, थलह बजार, रिम्ना बजार लगायतका मुख्य व्यापारिक केन्द्रहरू पनि ठप्प छन्। यातायातका साधन सञ्चालनमा नआएपछि बिरामीहरू बढी मारमा परेका छन्।
के भन्छ, तरकारी पसलमा त एकदमै कुहिएर कोही गइरहेछ, आलुहरू त्यस्तै कुहिरहेछ, अनि फलफुलहरू त्यस्तै कुहिरहेको छ।
डोल्पाबाट आएको, यहाँ चाहिँ अब बन्दको त्यति अब थाहा भएन, त्यही भएर सुर्खेत भएर जुम्ला जानु पर्ला भनेर यहाँ आएको। आज आउँदा आउँदा 5 दिन भयो। यता अब खर्च वर्च पनि सिद्धिसक्यो, अब गाह्रो भइरहेको छ यहाँ।
के अनि पढ्न पाएको छैन। सेकेन्ड टर्म इक्जाम पनि आउन लागिसकेको छ। अनि 1-2 हप्ता जति हुन लाग्यो बन्द।
लगातारको बन्दले जिल्लाका 450 सामुदायिक विद्यालय र 8 निजी विद्यालय बन्द हुँदा 80,000 विद्यार्थी पठन पाठनबाट वञ्चित भएका छन्।
बन्दको कारणले उनीहरू आफ्नो पढ्न पाउने अधिकारबाट वञ्चित भएको बालबालिकाहरूले महसुस गरेका छन्। साथै अभिभावकहरू पनि अब केटाकेटीहरूको पठन पाठन र सिकाइको विषयमा बहुत चिन्तित भएको हामीले महसुस गरिरहेका छौँ।
मध्यपश्चिमका जाजरकोट, सुर्खेत, दैलेख लगायतका जिल्लालाई 6 प्रदेशको सीमाङ्कनमा अर्कै प्रदेशमा पारिएपछि अनिश्चितकालीन बन्द आह्वान गरिएको बन्दकर्ताको भनाइ छ। आन्दोलनकै क्रममा जिल्लामा क्रियाशील राजनीतिक दलको तर्फबाट प्रमुख जिल्ला अधिकारी मार्फत संविधान सभा अध्यक्ष, संवाद समिति, मस्यौदा समिति र 4 शीर्ष नेतालाई निर्णय सच्याउन माग गर्दै ज्ञापन पत्र पठाएका छन्। ज्ञापन पत्रमा छैटौं प्रदेशको सीमाङ्कन खारेज गरी मध्यपश्चिम प्रदेश कायम गर्नुपर्ने माग गरिएको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको।